लाज पनि छैन। अर्काले गरेका काम त मैले गरेँ भन्दा लाज लाग्नुपर्ने होइन। नेपालको संसदीय इतिहासमा यति कमजोर, यति डरपोक, यति कातर सभामुख पहिलो यो। यस्तो डरपोक सभामुख मैले देखेकै छैन। अब योभन्दा अगाडि अघिल्लो वर्ष मेरो सरकार भनेको थिएन, रामवर्ण यादवले मेरो सरकार भनेनन् भनेको थियो। अहिले यसलाई बेलायती महारानी जस्तै किन हुनु पर्यो? अहिले नेपालमा सिपालु सरकार भन्थे, अब यहाँ पनि मेरो सरकार हर मजिस्ट्रेट कोभिड भन्ने, हर मजिस्ट्रेट विद्या भण्डारी कोभिड भन्ने, यो सभामुख त निरीह भइसक्यो। यही हो मैले भनेको कम्युनिस्टको शासन त्यस्तै हुन्छ भनेको।
कहीँ चुक्दा पनि चुक्दैन, कहीँ डराउन पनि डराउँदैन। बरु भोलि मैले राजनीतिक छोड्नु पर्ला, अन्यायको लागि म लड्छु।
कम्युनिस्ट सरकार आयो भने रुन पनि पाउँदैन भनेर भन्थे, यस्तै कुरा गर्छ तिमीहरू काङ्ग्रेसीहरू भनेर भन्थे। तर आज ती पत्रकारहरू स्वयं आफैले हो बा काङ्ग्रेसले भनेको छ।
अब चाहिँ 8 जना बाहेक सबैले अर्को निर्णय गरे। सबैले के भने भनेदेखिलाई केन्द्रीय सदस्यहरूलाई यो तलबाट आउनु पर्दैन भने त्यो पनि मेरा पालादेखि सुरु भएकै होइन। यो गिरिजा बाबु पार्टी सभापति हुँदाखेरि सुरु भएको कुरा हो। त्यस पछाडि चाहिँ नि सुशील कोइराला पार्टी सभापति हुँदाखेरि पनि भएको कुरा थियो। र पार्टी सभापति भएको कुरा होइन यो। हेर्नुहोस्, गिरिजा बाबु पार्टी सभापति हुँदाखेरि नै यो चाहिँ नि सुरु भएको हो। केन्द्रीय सदस्यले लड्न नपर्ने महासमितिमा भनेर सुशील कोइरालाको बेला पनि त्यही भयो। अब कस्तो भइरहेछ भन्दा सत्य कुरा, अब सुशील कोइराला बेला गिरिजाले हुँदाखेरि के बोल्नु सक्ने, अब कोइराला खिलाफ बोल्नु नसक्ने भने भइहाल्यो भाइ। मेरा खिलाफमा जति बोले पनि भयो, होइन भने त हद भइहाल्छ। हो त अब त प्रकाश मान्छेले बोल्नु सक्दैन, हेर्नुहोस् अवस्था यस्तो छ। गिरिजा जस्तो लडेका मान्छे पनि सक्दैन, त्यस्तो हाल भइसक्यो। त्यस कारण चाहिँ नि यो मैले गरेको होइन, पहिलेको आएको चलन हो। चलन हटाउन त्यति सजिलो हुँदो रहेछ। हेर्नुहोस्, मैले चाहेको म सधैँ त्यहाँ तलबाट चुनाव लडिरहेको छु। भोलि सहमति हुन्छ, सबै केन्द्रीय सदस्यले मान्छे भोलि पनि चेन्ज हुनसक्छ, तर अरूले गरेको सबै कुरा अहिले पनि शेरबहादुरले गर्यो, शेरबहादुरले गर्यो। काठमाडौँ जिल्लाका साथीहरूले बुझ्नु पऱ्यो कि पहिलेको चलेको कुरा हो, अहिलेको होइन। पहिलेको चलेको चलाउनु भयो एउटा कुरा हो, तर सक्नु पनि पऱ्यो नि। केन्द्रीय सदस्यले मान्नु पऱ्यो, मानेकै छैन, मान्दै मान्दैन। दोहोरो कुरा होइन है, दोहोरो कुरा गर्ने यहाँ दोहोरो कुरा, दोहोरो कुरा सबै होइन, यो भाषण होइन। त्यस कारण चाहिँ नि सबैको सहमति, केन्द्रीय सहमति भयो भने भोलि कुरा हुनसक्छ। त्यस कारण चाहिँ नि यसलाई चाहिँ नि ठुलो कुरा ठान्ने कुरा छैन। अब कुरा यतातिर आउनु, अहिलेको राजनीतिको सबभन्दा कुरा गरौँ गर्दाखेरि हिजो संसदमा तपाईँहरू देखिहाल्नुभयो कि प्रधानमन्त्रीले गैर संसदीय भाषा बोले, हामीले विरोध गऱ्यौँ।
र सभामुखलाई हामीले भन्यौँ यो डिलिट गर्नुहोस्, गैर परम्परा गैर संसदीय शब्द जो बोलेको छ ओमिट गर्नुहोस् भन्दाखेरि पनि त्यसले गर्नै सकेन। नेपालको संसदीय इतिहासमा यति कमजोर, यति डरपोक, यति कातर सभामुख पहिलो यो हो। यस्तो डरपोक सभामुख मैले देखेकै छैन। धेरै सभामुख भएका छन्। उनले सत्ता पक्षको सभामुख जस्तो कहिले पनि बिहेभ गरेन उनीहरूले। बरु हामीले अपोजिसनको विपक्षको भूमिकालाई बढी महत्त्व दिए, भावनालाई बढी महत्त्व दिए। यो भनिन्छ हाउस त विपक्षको भनिन्छ, सरकार सत्ता पक्षको हाउस विपक्षको भन्ने यो ब्रिटिस शासनदेखिको चलन हो, यहाँ मात्रै होइन। अब अस्ति राष्ट्रपतिले मेरो सरकार भने, अब योभन्दा अगाडि अघिल्लो वर्ष मेरो सरकार भनेको थिएन, रामवर्ण यादवले मेरो सरकार भनेनन् भनेको थियो। अहिले यसलाई बेलायती महारानी जस्तै किन हुनु पऱ्यो? अहिले आफैले अघिल्लो वर्ष भनेन, उसले के अरे यो भनेन, उसले भनेनन्। रामवर्ण यादव आफ्नो देशको परम्परा थाल्ने भइसकेको थियो। बौद्धले आएपछि, गणतन्त्र आएपछि एउटा परम्परा सुरु भइसकेको छ नेपालमा, नेपाल सरकार भन्ने। अब यहाँ चाहिँ अझ मेरो सरकार हर मजेस्टिज गभर्मेन्ट भन्छ, यसलाई हर मजेस्टिज गभर्मेन्ट भन्छ। नेपालमा सिपालु सरकार भन्थे, अब यहाँ पनि मेरो सरकार भन्ने, हर मजेस्टिज गभर्मेन्ट भन्ने, हर मजेस्टिज विद्या भण्डारी गभर्मेन्ट भन्ने, यो भन्ने बाबत पर्दैन। अब त याद पर्ने। अहिले बुझ्नुहोस् कस्तो भइसक्यो यहाँ, बिस्तार बिस्तार कम्युनिस्टको हालत, कम्युनिस्टको नियत कस्तो छ, बिस्तार बिस्तार चाहिँ अब यो बेलायती महारानी उल्टा पल्टा भइसक्यो। अब यिनी प्रधानमन्त्री जे पाए त्यो बोल्ने भइसक्यो। गैर संसदीय हो, संसदीय हो, शब्द होस्, संसदीय शब्द होस्, सभामुख त निरीह भइसक्यो। यही हो मैले भनेको कम्युनिस्टको शासन आएपछि यस्तै हुन्छ भनेको। हुँदा हुँदा बोल्ने लेख्ने अधिकारमाथि हस्तक्षेप गर्न खोजिरहेको छ, शिक्षामाथि हस्तक्षेप गरेको छ, कति ठाउँमा गर्नै नपाउने भाइस चान्सलर हटाएको छ। त्यस्तै चाहिँ नि हरेक ठाउँमा हस्तक्षेप बाहेक केही पनि छैन। कर्मचारीमा हस्तक्षेप छ, न्यायालयमा हस्तक्षेप छ। त्यस कारण यो यस्तो हस्तक्षेपको राजनीति सुरु गरेको छ। र हाम्रो पार्टीका अगाडि ठुलो दायित्व छ। हामी प्रजातन्त्र लडेको पार्टी हो, प्रजातन्त्र जन्मिया पार्टी हो, प्रजातन्त्रको लागि हामीले लड्नु बाहेक पाएको छैन। त्यसै कारण चाहिँ नि हाम्रो पार्टीले हरेक तानाशाहीको खिलाफमा लड्दै आएको छ। शासनमा तानाशाही राणा शासनलाई खतम पारेको हो नेपाली काङ्ग्रेसको नेतृत्वमा आन्दोलनलाई। तानाशाही पञ्चायतलाई हटाएकै हो, तानाशाह ज्ञानलाई हटाएर गणतन्त्र ल्याएको पार्टी हो। त्यसै कारण अब कुनै पनि बहानाको, कुनै पनि उसको तानाशाहको जुन रूपमा होस् हामी कुनै हालतमा सुहाउँदैनौँ। त्यसै कारण हाम्रो अगाडि जसरी शासनको क्रान्तिलाई लड्यौँ, पञ्चायत खिलाफमा लड्यौँ, राजा ज्ञानको खिलाफमा लड्यौँ, त्यस्तै यिनको चाहिँ रवैया यस्तै रह्यो भनेदेखिलाई, यस्ता प्रजातान्त्रिक रवैया अपनायो भनेदेखिलाई हामीले यिनलाई हटाउन हामी सबैबाट आन्दोलन हटाउनु पर्ने हामी बाध्य हुन्छौँ। त्यस कारण चाहिँ हामी चाहिँ कुर्सी भाँच्ने, रेली भाँच्ने विपक्षी होइनौँ, हामी प्रतिपक्षी होइनौँ। तर भोलि पनि हामी काम गर्दैनौँ। तर यिनको यस्तै रवैया भयो भनेदेखिलाई भोलिका दिनमा हामीले यिनीहरूबाट मुक्ति पाउनका लागि आन्दोलन गर्नुपर्ने हुनसक्छ। यो जनजागरण अभियानले यही कुरामा अगाडि बढोस् भन्ने मेरो हार्दिक अनुरोध। अब यो सब भनेर साध्यै छैन। राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीले यति, राष्ट्रपतिले यति चाहिँ बाटो बोलेको छ भने भोलिपल्ट प्रधानमन्त्री 900 किलोमिटर बढी बोलेको देखाएको छ। भोलिपल्ट एक दिनमै बोल्यो। यस्ता यस्ता कुरा शब्दहरू छ यसमा चाहिँ यिनले बोलेको छ। यति विरोधाभास छ बोलाइमा, यति चाहिँ नि ऊ छ। मेरो सरकारले गरेको कुरा, काङ्ग्रेस गभर्मेन्टले गरेको काम सबै म आफूले गरेको रहेछ, लाज पनि छैन। सरकारले गरेको काम त मैले गरेँ भने त लाज लाग्नुपर्ने होइन। त्यसो भन्नाले अहिले हाम्रो अगाडि चुनौती छ। चुनौती मात्रै होइन, अपर्च्युनिटी पनि छ। फेरि हाम्रो पार्टीको काममा मौका आएको छ। हामीले नेपालमा हरेक किसिमको तानाशाही सिद्धान्त मुक्त पारेर सच्चा मानेमा प्रजातन्त्र कुनै पनि बाधा प्रजातन्त्र अधिकारमाथि हस्तक्षेप नहुने किसिमको प्रजातन्त्र लडाइँ लड्नु बाहेक हामी।
गर्दाखेरि यो नेपाली कङ्ग्रेस पार्टी र अरू दलमा चाहिँ फरक के त भन्दाखेरि हामी नै हो, नेपाली कङ्ग्रेस पार्टीले नै हो जनतालाई अधिकार सम्पन्न तुल्याउने यो चाहिँ अभियानमा यो चाहिँ अग्रणी भूमिकामा रहेर नेतृत्वदायी भूमिका निर्वाह गरेको कारणले गर्दाखेरि यो चाहिँ मेचीदेखि महाकाली, हिमाल पहाड तराई मधेस सबै ठाउँमा चाहिँ यो चाहिँ जनताको भरपर्दो पार्टीको रूपमा नेपाली कङ्ग्रेसले चाहिँ लिने गरेको छ। किन लिने गरेको छ त भन्दाखेरि यो चाहिँ प्रतिकूल अवस्थामा पनि जनताको लागि चाहिँ बोल्ने, जनताको पक्षमा बोल्ने, जनतालाई चाहिँ दुःख हुँदाखेरि कष्ट हुँदाखेरि जहिले पनि चाहिँ जनताकै पक्षमा त्यो चाहिँ जुन दुःखलाई चाहिँ हटाउनुको लागि बरु आफू चाहिँ दुःख कष्ट सहने, जेल जाने, निर्वासित जीवन बिताउने, ज्यानै गुमाउनु परे पनि ज्यानै बलिदान दिने यो पार्टी भएको कारणले गर्दाखेरि यो पार्टीको चाहिँ विशेषतालाई चाहिँ तपाईँ हामी सबैलाई फेरि पनि यो चाहिँ आम जनतालाई चाहिँ हामीले चाहिँ चिनाउनु परेको छ। आम जनतालाई चाहिँ पुनः त्यो चाहिँ ताजगी गराउनु परेको, रिफ्रेस गराउनु परेको छ कि यो नेपाली कङ्ग्रेस पार्टी यो अहिलेको जस्तो यो चाहिँ भनौँ न नामसम्म चाहिँ स्थिरता नभएको यो कम्युनिस्ट पार्टीहरू कहिले एमाले भन्छ, कहिले के भन्छ अब माले भन्छ, कहिले चाहिँ के भन्छ। कम्युनिस्ट पार्टी पनि नाम एउटा त यिनीहरूले चाहिँ स्थिर गर्न नसक्ने पार्टीले अहिले आएर त नेकपा भनिरहेको छ। नेकपा जुन नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिँ जुन अहिले आएर चाहिँ भएको छ त्यो नाममा आउनुको लागि पनि यिनीहरूले चाहिँ विभिन्न नामहरू छोड्दै यसमा चाहिँ आएको छ। मैले भन्नु खोजेको के त भन्दाखेरि जुन पार्टीले आफ्नो नामसम्म यो चाहिँ स्थायी रूपमा नेपाली जनतालाई चाहिँ पहिचान दिन नसक्ने यो चाहिँ नेपालका कम्युनिस्ट बनाउनाहरूले अरू के दिन सक्छ? नेपाली कङ्ग्रेसको त 2003 सालदेखि नै अहिलेसम्म त नेपाली कङ्ग्रेस चाहिँ छ नि त, के कम्युनिस्टको के छ? माले मसाले के के भएर चाहिँ आएको कुरालाई यो चाहिँ नामसम्म पनि नेपाली जनता समक्ष एउटा चाहिँ स्थायी नामसम्म चाहिँ दिन नसक्ने कम्युनिस्टहरूले नेपाली जनतालाई अरू के चाहिँ दिन सक्ला भन्ने कुरालाई हामीले चाहिँ बताउनु परेको छ। तपाईँ हामी सबैले चाहिँ यो खास गरेर यो चाहिँ जुन कम्युनिस्टहरूले यो चाहिँ नारा चाहिँ यिनीहरूले चाहिँ ठुल्ठुलो नारा चाहिँ दिन्छ। अब चाहिँ तपाईँ हामी सबैले चाहिँ धेरै अगाडिको कुरा नगरौँ, यो चाहिँ 97 साल 7 सालको कुरा हामी चाहिँ नगरौँ। भर्खरै हालसालै भनौँ न, अब यो 62-63को चाहिँ शान्तिपूर्ण जनआन्दोलनपछि जुन कि संविधान सभामा पहिलो प्रथम संविधान सभामा त अब कम्युनिस्टहरूकै बाहुल्यता थियो नि त। त्यही भएको कारणले गर्दाखेरि प्रथम संविधान सभामा चार चारजना चाहिँ कम्युनिस्ट सरकार चाहिँ को नेतृत्वमा चाहिँ बनेकै हो नि त। 101 क्रान्तिकारी भनाउँदा कम्युनिस्ट नेताहरू प्रधानमन्त्री बने, एकदम विद्वान कहलिएका कम्युनिस्ट नेताहरू प्रधानमन्त्री बने। तर के प्रथम संविधान सभाबाट संविधान जारी गर्न सके त? सकेन नि त। संविधान सभाबाट संविधानै जारी नगरिकन यो त संविधान सभा त भङ्ग भएकै हो नि त। तर आखिरमा दोस्रो संविधान सभापछि नेपाली कङ्ग्रेसले नै, नेपाली कङ्ग्रेसकै नेतृत्वमा कम्युनिस्टहरूले चाहिँ गर्न नसकेको काम, कम्युनिस्टहरूले चाहिँ जारी गर्न नसकेको, संविधान सभाबाट संविधान जारी गर्न नसकेको काम नेपाली कङ्ग्रेस पार्टीले चाहिँ गरेको हो नि त। नेपाली कङ्ग्रेस पार्टीकै नेतृत्वमा हामीले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो चाहिँ समावेशी संविधान कसले जारी गर्यो त भन्दाखेरि कम्युनिस्टले गर्न नसकेको काम काङ्ग्रेसले गरेको छ। काङ्ग्रेसको नेतृत्वमा जारी भएको यो संविधान भएको कारणले गर्दाखेरि पनि यो चाहिँ अरू दलहरूभन्दा बढी जिम्मेदारी, बढी हामीलाई चाहिँ अब त्यो चाहिँ भनौँ न माया मोह, यो चाहिँ जुन हाम्रो नेतृत्वमा यो जारी गरेको संविधानलाई अब संस्थागत र त्यसलाई चाहिँ नियमसङ्गत तवरले चाहिँ अगाडि बढाउनुको लागि यो नयाँ संविधानमा उल्लेखित सबै अधिकारहरू चाहिँ आम जनतालाई त्यसमा चाहिँ पुर्याउनुको लागि यसलाई चाहिँ संस्थागत रूपमा विकसित गर्नुपर्ने भएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसको यसमा चाहिँ जिम्मेदारी अरू दलहरूको भन्दा बढी भएको कुरालाई पनि हामीले चाहिँ सबैले चाहिँ बताउन चाहिँ सक्नुपर्छ। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि तपाईँहरू जो अहिले चाहिँ यहाँ चाहिँ देखिरहेको छु, सबै तपाईँहरू आन्दोलनमा नै तपाईँहरू चाहिँ होमिने भएकै सबै साथीहरू हुनुहुन्छ। तर तैपनि काङ्ग्रेसको एउटा चाहिँ क्यारेक्टर कस्तो छ भन्दाखेरि आफूले गरेको कामलाई चाहिँ भन्दै नभन्ने, हिचकिचाउने के, मैले थाहा भएको कुरा सबैलाई थाहा भइहाल्छ नि, संसारलाई थाहा छ भनेर चाहिँ चुप लगाएर बस्छ। कम्युनिस्टहरूको चाहिँ के क्यारेक्टर छ भन्दाखेरि काङ्ग्रेसले गरेको काम पनि मैले गरेँ भनेर चाहिँ भन्छ। जस्तै कि अहिले चाहिँ ओलीले चाहिँ ओली सरकारले, जस्तै कि यो चाहिँ अहिलेको चाहिँ नेकपा सरकारले काङ्ग्रेसको पालामा हाम्रै पार्टी सभापति प्रधानमन्त्री हुँदाखेरि अब थालनी गरेका ठुल्ठुला प्रोजेक्टहरू मैले गरेँ, मैले गरेँ भनेर चाहिँ यो चाहिँ नेकपा अहिले चाहिँ भनिरहेका छ। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि हामीहरूले चाहिँ अब चाहिँ आफूले जानेका कुराहरू, आफूले चाहिँ अनुभव गरेका कुराहरू, काङ्ग्रेसले गरेका कुराहरू यो चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ पटक पटक यो चाहिँ चाहे तपाईँ चाहिँ बिहाको भोजमा जानुहोस्, चाहे तपाईँ चाहिँ व्रतबन्धमा जानुहोस्, चाहे तपाईँ चाहिँ चिया पसलमा जानुहोस्, बस पर्खिनेको समयमा भन्नुहोस्, सार्वजनिक थलोमा भन्नुहोस्, त्यहाँ जतिसुकै भने पनि कस्तो भन्दाखेरि त्यो चाहिँ राजनीति गर्दैन भन्नेहरू पनि सबभन्दा बढी चाहिँ कुरा केमा गर्छ भने राजनीति नै कुरा गर्छ, सबै यो सामाजिक जमघट सबैमा पनि। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ त्यस्तो जमघटमा पनि हामीहरूले चाहिँ नेपाली कङ्ग्रेसको यो चाहिँ वकालत हामीले चाहिँ गर्न सक्नु पर्यो। नेपाली कङ्ग्रेसले गरेको काम त हामीले चाहिँ गरेको छु भनेर त भन्नु पर्यो नि, नगरेको कुरालाई चाहिँ हामी नभनौँ। हामी चाहिँ कम्युनिस्ट होइन, काङ्ग्रेसले गरेको कुरा पनि कम्युनिस्टले गरेको छ भनेर चाहिँ हामी वकालत चाहिँ त्यो गर्नु पर्दैन। तर काङ्ग्रेसले गरेको कुरा, काङ्ग्रेसले चाहिँ उपलब्ध गरेको चाहिँ अधिकारहरू काङ्ग्रेसको कारणले चाहिँ भएको भनेर त हामीले त भन्न सक्नु पर्यो नि। यी सबै कुराहरू चाहिँ भन्नुको लागि फेरि तपाईँ हामी सबैलाई चाहिँ थाहा छ, सङ्गठन चाहिँ मजबुत हुनुपर्छ। सङ्गठन मजबुत हुनुपर्ने भएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसले यो चाहिँ राष्ट्रिय जागरण अभियानको चाहिँ अहिले चाहिँ यो चाहिँ थालनी चाहिँ गरेको छ। यो चाहिँ जुन जागरण अभियान, यो चाहिँ नाम मात्रै जागरण होइन कि नेपाली कङ्ग्रेसका तमाम यो चाहिँ के छ भन्दाखेरि नेता, कार्यकर्ताहरू, शुभचिन्तकहरू, काङ्ग्रेसको चाहिँ विचारसँग चाहिँ भनौँ न आफ्नो चाहिँ मेल खाने चाहिँ अलिक परै बसेका सबै व्यवसायीहरू, व्यापारीहरू, उद्योगपतिहरू सबैलाई चाहिँ के छ भन्दाखेरि यो चाहिँ सबैको भलो चाहिँ यो चाहिँ जुन अहिलेको यो चाहिँ काङ्ग्रेसको चाहिँ नेतृत्वमा जारी भएको जुन संविधान छ 72को, त्यो संविधानलाई यदि हामीले चाहिँ टिकाउन सकेन भने चाहिँ त्यसो भने अधिकारहरू फेरि चाहिँ गुम्न सक्ने भएको कारणले गर्दाखेरि र अहिलेको यो चाहिँ वर्तमान यो चाहिँ जुन नेकपाको सरकारले ओलीको सरकारले के गरिरहेको छ त भन्दाखेरि बिस्तारै यो चुनावको अगाडि तपाईँ हामी सबैले हाम्रै पार्टी सभापतिज्यूले ठाउँ ठाउँमा बोल्नुभयो, तर के छ भन्दाखेरि यी पत्रकारदेखि लिएर सबैले के बोलेको होला तिम्रो सभापतिले भनेर भन्थ्यो। यो चाहिँ के छ भन्दाखेरि कम्युनिस्ट सरकार आयो भने रुन पनि पाउँदैन भनेर भन्दाखेरि यस्तै कुरा गर्छ तिमीहरू काङ्ग्रेसीहरू भनेर भन्थे। तर आज ती पत्रकारहरू स्वयं आफैले हो बा काङ्ग्रेसले भनेको छ। किन भन्दाखेरि यो वा त्यो बहानामा अहिले चाहिँ ओलीको विरोधमा लेख्ने, यो चाहिँ नेकपाको चाहिँ सरकारको चाहिँ विरोधमा कलम चलाउने, कुनै नेताको चाहिँ विरोधमा चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ नेताको विरोधमा कलम चलाएपछि यो र त्यो बहानाबाट हटकडी लगाएर चाहिँ अहिले पत्रकारहरूलाई चाहिँ यो चाहिँ के छ भन्दाखेरि थानामा लग्ने, जेल पुर्याउने काम त भइरहेको छ नि त। यो कुरा त हामीले पहिल्यै भनेको। अझ म अर्को एउटा कुरा पनि तपाईँहरूसँग चाहिँ फेरि पनि चाहिँ सेयर चाहिँ गर्न चाहन्छु। त्यो के त भन्दाखेरि यो चाहिँ निर्वाचन हुनुभन्दा अगाडि कम्युनिस्टका नेताहरूले चाहिँ बोलेका थिए, यो संसारबाट चाहिँ यो चाहिँ समाप्त भइसकेको कम्युनिजम अब चाहिँ नेपालमा हामी चाहिँ 10 वर्षभित्र चाहिँ ल्याएर स्थापित गर्छौँ भनेर चाहिँ बोलेका नेताहरू अहिले पनि जीवितै छन्। अहिले पनि उहाँहरू चाहिँ यो नेकपाका चाहिँ सभापतिहरूले नै बोल्नु भएको छ। र त्यो बोलेको कुरा भन्दाखेरि फेरि चाहिँ चुनावको टाइममा उहाँहरू चाहिँ अलिकति प्रति यो डिफेन्समा गएर हामीले त्यस्तो कहाँ बोलेको छु र, हामीले कहाँ बोलेको छु र, हामी त यो चाहिँ बहुदलीय संसदीय व्यवस्थामा त हामी आइसक्यौँ नि, हामी चाहिँ कम्युनिस्ट यो चाहिँ जनवादी केन्द्रीयता लाद्नको लागि हामीले कहाँ गर्छौँ र, हामी त कन्स्टिट्युसनल मेन फ्रेमवर्कभित्र चाहिँ बसेर मूलधारमा आइसकेको कारणले गर्दाखेरि हामी त्यस्तो गर्दैनौँ भनेर चाहिँ बोलेको कुरालाई पनि हामीले चाहिँ स्मरण गरौँ। तर आज फेरि हामीले चाहिँ अब चाहिँ यो कम्युनिस्ट सरकारको अब चाहिँ अघि भर्खरै हाम्रो चाहिँ बालकृष्ण खाँडजीले पनि बोल्नुभएको छ, यो केन्द्रीयतामा यो जनवादी केन्द्रीयता लान्नको लागि चाहिँ प्रयास चाहिँ अब चाहिँ भइरहेको चाहिँ छ। जस्तै प्राइम मिनिस्टर्स अफिस EMO भन्छ, प्रधानमन्त्रीको कार्यालय। अब उहाँ त प्रधानमन्त्री हुनुहुन्छ नि, अब उहाँकै अब चाहिँ क्याबिनेटभित्रको गृह मन्त्रालयको पनि महत्त्वपूर्ण विभाग आफ्नै कार्यालयमा चाहिँ राख्ने, अर्थ मन्त्रालयको पनि महत्त्वपूर्ण चाहिँ त्यस्तै विभागहरू सब आफ्नै कार्यालयमा ल्याउनु पर्यो। यो ल्याउनु पर्ने जरुरत के त भन्दाखेरि त्यही त पावरलाई, यो चाहिँ स्टेट अथोरिटीलाई, यो राज्य सत्तालाई यो चाहिँ एउटै व्यक्तिको माथमा चाहिँ ल्याउनुको लागि त्यो बिस्तारै अभ्यास चाहिँ यिनीहरूले चाहिँ गरिरहेको छ। यो गरिरहेको चाहिँ यो चाहिँ संविधानको भावना र मर्म विपरीत यो भएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसको विशेषता भनेको के हो भन्दाखेरि यो चाहिँ जुन आफ्नै नेतृत्वमा जारी गरेको यो जुन संविधान छ, त्यो संविधानको भावना र मर्म विपरीत कसैले चाहिँ बहुमतको आधारमा, कसैले मेरो 2/3 छ भन्दैमा यो चाहिँ के छ त भन्दा संविधानको भावना र मर्म विपरीत यो चाहिँ केही त्यस्तो चाहिँ जबरजस्त रूपमा संविधानलाई चाहिँ मिच्न खोज्छ भने नेपाली कङ्ग्रेस पार्टी ठुलो ठुलो हेरेर चाहिँ बस्दैन भन्ने कुरा यो चाहिँ हामीले चाहिँ यो मेसेज पनि सशक्त रूपमा चाहिँ हामीले चाहिँ दिनु परेको छ। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि यो चाहिँ जुन भन्थे नि मुठीभर काङ्ग्रेस कहाँ उ गर्न सक्छ र भनेर भन्थे, आखिरमा 46 सालमा त्यही मुठीभर भन्दा भन्दै काङ्ग्रेसकै नेतृत्वमा गणेशमान सिंहज्यूको चाहिँ यो चाहिँ नेतृत्वमा 46 सालको चाहिँ जुन जनआन्दोलन भयो, फेरि चाहिँ बहुदलीय व्यवस्था त पुनर्बहाली भएकै हो नि त। मैले भन्नु खोजेको के त भन्दाखेरि नेपाली कङ्ग्रेसको विशेषता के त भन्दा यो चाहिँ आफूले जो वकालत गर्छ, जो आफूले चाहिँ भन्छ, त्यसको चाहिँ कतैबाट त्यसलाई चाहिँ प्रहार कुनै शक्तिले त्यो गर्छ भने त्यो शक्तिसँग पनि डटेर चाहिँ मुकाबला गर्छ। जेल जान तर्सिँदैन, ज्यान दिन तर्सेको छैन यो नेपाली कङ्ग्रेस पार्टी। यो पार्टी आफ्नो चाहिँ मूलभूत सिद्धान्तमा जहिले पनि अडिग रहने भएकै कारणले गर्दाखेरि आम नेपाली जनताले चाहिँ यो नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ भर गरेकै कारणले गर्दाखेरि यसमा अब हामीहरूले यो चाहिँ जुन कन्स्टिट्युसनको विरुद्धमा जुन अहिले यो सरकार चाहिँ बिस्तारै जाने चाहिँ प्रयास गर्यो, अब हिजोकै संसदकै यो चाहिँ जुन तपाईँहरूले चाहिँ टेलिभिजनदेखि लिएर अखबारमा तपाईँहरूले चाहिँ हेर्नु नै भयो होला। अब प्रधानमन्त्री जस्तो व्यक्तिले यो चाहिँ के छ भन्दाखेरि गैर संसदीय शब्दावलीहरू चाहिँ प्रयोग गरेर यो चाहिँ विपक्षलाई चाहिँ होच्याउने, विपक्षलाई होच्याउने भनेको आम जनतालाई चाहिँ होच्याउने हो। यो चाहिँ के छ भन्दाखेरि सिस्टमलाई होच्याउने काम त प्रधानमन्त्रीले चाहिँ म पदमा छु भन्दैमा उहाँले त गर्नु पाउँदैन नि त। र चाहिँ सभामुखले पनि जुन एउटा चाहिँ संसदको जुन मर्यादाको चाहिँ पालना गराउनु पर्नेमा पनि यो चाहिँ सभामुखले पनि त्यो चाहिँ पालना गराउन नसकेको कुरालाई पनि यो चाहिँ हिजोको घटनाबाट, यो संसदभित्रको घटनाबाट चाहिँ त्यो देखाएको छ। यो चाहिँ कस्तो भन्दाखेरि बहुमत भएपछि यो चाहिँ विपक्षले जेसुकै गरोस्, यो पार्लियामेन्टमा चाहिँ पार्लियामेन्ट्री प्र्याक्टिस जेसुकै होस्, हामी अहिले सदा हामीले चाहेअनुसार चाहिँ हामीले चाहिँ गर्नु पाउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ जुन रूपमा गइरहेको छ यसले एउटा चाहिँ राम्रो ट्रेन्ड देखाउँदैन र उहाँहरूलाई चाहिँ चेक गर्नुको लागि, नियन्त्रण गर्नुको लागि पनि त नेपाली कङ्ग्रेस पार्टी पनि त सशक्त हुनु पर्यो नि। यो चाहिँ लरो फोरो तवरले यो चाहिँ काङ्ग्रेस चाहिँ लथालिङ्ग भयो भने के कम्युनिस्टहरूलाई चाहिँ हामी चाहिँ चेक गर्न सक्छौँ? चेक त गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि पनि यो जागरण अभियान भनेको के हो त भन्दाखेरि यी जनताका अधिकारहरूलाई चाहिँ सुरक्षित, संरक्षित, सम्वर्धन गर्नुको लागि पनि नेपाली कङ्ग्रेस पार्टीको चाहिँ सङ्गठनलाई हामीले चाहिँ ठिक स्थानमा चाहिँ ल्याउन चाहिँ परेको छ। र यसमा त्यो गर्नुको लागि हामीहरूले जहिले पनि हामीले चाहिँ भन्ने गरेका छौँ कि काङ्ग्रेस र कम्युनिस्टहरूमा फरक के त भन्दा काङ्ग्रेस जहिले पनि पद्धतिमा चाहिँ विश्वास गर्छ। पद्धतिमा विश्वास गर्ने पार्टीले यो चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको विधान अनुसार, नेपाली कङ्ग्रेसको यो चाहिँ नियम अनुसार यो चाहिँ नेपाली कङ्ग्रेस पार्टीको चाहिँ सङ्गठनलाई केन्द्रदेखि लिएर चाहिँ यो चाहिँ बुथ लेभलसम्म, टोलसम्म चाहिँ के हुनु पर्यो त भन्दाखेरि नेपाली कङ्ग्रेसको विधान सम्मत तवरले, नियम सम्मत तवरले जे काम गर्दाखेरि पनि अक्षरशः त्यसलाई चाहिँ पालना गराएर हाम्रो चाहिँ सङ्गठनलाई यो तेरो मेरोको भावना, यो काखा पाखाको भावना, यो मलाई चाहिँ अन्याय भयो भन्ने भावना, यसलाई चाहिँ हटाउनुको लागि यसको चाहिँ एउटै मात्रै मन्त्र छ। त्यो के त भन्दाखेरि विधि सम्मत तवरले, नियम सम्मत तवरले कुनै पनि डिसिसन गर्दाखेरि सबै त्यो प्रक्रियालाई पालना गरेर डिसिसनमा गयो भने त तेरो मेरो यो चाहिँ के छ भने काखा पाखा मलाई अन्याय भयो भन्ने त हुँदैन नि त। त्यो कारणले गर्दाखेरि हामीहरूले चाहिँ अब चाहिँ नेपालको चाहिँ अहिले यो वर्तमान अवस्थामा यो चाहिँ जुन परिस्थितिमा समयमा जुन कम्युनिस्टहरूलाई चाहिँ चेक गर्नुको लागि, नियन्त्रण गर्नुको लागि मात्र नभइकन नेपालका आम नेपाली जनताले चाहेको चाहना भनेको यो चाहिँ कस्तो भन्दाखेरि आफ्नो चाहिँ जीविका यो चाहिँ सरल तवरले हामीले चाहिँ जिउन पाऊँ, काम गर्न सक्ने क्षमता अनुसारको काम गरेर चाहिँ खान पाऊँ भन्ने चाहिँ जुन चाहना छ त्यो चाहना दिलाउनुको लागि नेपाली कङ्ग्रेस पार्टी बाहेक अरू कुनै पार्टीले चाहिँ दिलाउन नसक्ने भएको कारणले गर्दाखेरि पनि हामीहरूले चाहिँ अब हाम्रो चाहिँ पार्टीको सङ्गठनलाई अत्यन्तै यो चाहिँ अनुशासित तवरले, संस्थागत रूपमा, विधिसम्मत तवरले यो पार्टीलाई चाहिँ हामीले चाहिँ अगाडि बढायो भने यो पार्टीले चाहिँ जसरी नेपाली जनताले अधिकार दिलाउनुको लागि सबभन्दा बढी यो चाहिँ के छ भन्दाखेरि अग्रिम स्थानमा चाहिँ बसेर दुःख कष्ट गरेर जुन अधिकार दिलायो, अब चाहिँ यो जनताको चाहना भनेको सबैलाई चाहिँ आर्थिक समृद्धिको चाहना सबैको छ। यो चाहिँ आर्थिक समृद्धिको चाहिँ चाहना पुरा गर्नुको लागि पनि नेपाली कङ्ग्रेस पार्टीको हाम्रो सङ्गठन यो चाहिँ विधिसम्मत तवरले संस्थागत रूपमा चाहिँ हामीले यदि चाहिँ अगाडि बढाउन सक्यो भने यो अभियानमा पनि काङ्ग्रेसले बाहेक अरू पार्टीले चाहिँ गर्न नसक्ने भएको कारणले गर्दाखेरि पनि फेरि पनि तपाईँ हामी सबैले एउटा कुरा के राम्रो चाहिँ बुझ्नु पर्यो भन्दाखेरि कम्युनिस्टहरू फुटिहाल्छ, पालो हाम्रै आउँछ भनेर चाहिँ अब चाहिँ हामीले नबस्नु। हाम्रो त के भन्दाखेरि काङ्ग्रेसलाई यो चाहिँ एउटा चाहिँ प्रभावकारी तवरले, प्रभावशाली तवरले तत्काल यो अहिलेको वर्तमान अवस्थामा जुनसुकै मुद्दाहरू चाहिँ आउँदाखेरि पनि तत्कालै स्पष्ट धारणा राखेर जनताको पक्षमा, जनताको भलाइको लागि, जनताको अधिकार दिलाउनुको लागि हामीहरूले चाहिँ के छ भन्दा हाम्रो चाहिँ धारणाहरू स्पष्ट राखेर यो चाहिँ सङ्गठनलाई पनि पुरा यो चाहिँ जुन अब हाम्रो चाहिँ संसदीय विधान छ, त्यो संसदीय विधान अनुसार सबै संरचनाहरू चाहिँ परिपूर्ण समयमा गरेर र फेरि पनि काङ्ग्रेसलाई मजबुत गर्नुको लागि पनि पार्टी सभापतिज्यूलाई म एउटा कुरा के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि यो पार्टीको चाहिँ हामीहरूले चाहिँ जुन विधान संशोधन हामीले गरेका छौँ, अब जिल्ला सभापतिज्यूहरूको आफ्नै कुरा छ, त्यसमा चाहिँ अब केन्द्रमा चाहिँ कार्य समितिमा हामीले चाहिँ आफ्नो कुराहरू पार्टी सभापतिज्यू मार्फत हामीले चाहिँ राखिसकेका छौँ। र म के भन्न चाहन्छु भन्दाखेरि अब चाहिँ धेरै समय हामीसँग चाहिँ छैन। किन भन्दाखेरि अब यो स्थानीय निर्वाचनको चुनाव भएको पनि त भइसक्यो नि, कति भयो, 2 वर्ष भयो, भइसकेपछि त 5 वर्षमा भनेको 3 वर्ष बाँकी छ। अब हामीहरूले चाहिँ हाम्रो चाहिँ पार्टीको सङ्गठनलाई यस्तो टाइमिङमा चाहिँ हामीले चाहिँ गर्नु पर्यो ताकि यो चाहिँ के छ भन्दा हाम्रो चाहिँ 14औं महाधिवेशन यो चाहिँ स्थानीय निर्वाचन हुनुभन्दा धेरै अगाडि नै समयमा चाहिँ सम्पन्न गरायो भने त्यो पार्टीको चाहिँ पक्षमा हुने भएको कारणले गर्दाखेरि पछि ढिलो गरेर चाहिँ यदि महाधिवेशन हामीले सार्दै गयौँ भने के हुन्छ त भन्दाखेरि अब काङ्ग्रेसै त हो नि, फलानाले मलाई बुटमा हरायो, फलानाले मलाई यसो गरे, अब यसलाई म चाहिँ चुनावमा देखाउँछु भनेर चाहिँ भन्ने भएको कारणले गर्दाखेरि यो रिस यो चाहिँ जुन ठन्डा गर्नुको लागि पनि एउटा चाहिँ ग्यापिङ राखेर हाम्रो चाहिँ अधिवेशन गराएर अनि निर्वाचनमा हामी गयो भने राम्रो हुने भएको हुनाले यसमा चाहिँ पार्टी सभापतिज्यूले यसमा चाहिँ ध्यान यो चाहिँ के छ भन्दा नेपाली कङ्ग्रेसको यो गएको चाहिँ जुन चुनावमा जुन हाम्रो चाहिँ हार भएको छ त्यो हारलाई अब विजयमा परिणत गर्नुको लागि अब हामी सबैले चाहिँ प्रयास गर्नुपर्छ। त्यो गर्नुको लागि यो चाहिँ पार्टीलाई केन्द्रबिन्दुमा राखेर के पार्टीको चाहिँ भलाइको केन्द्रबिन्दुमा राखेर हामी सबैले चाहिँ आफ्नो चाहिँ सङ्गठनलाई परिचालन गर्न सक्नुपर्छ भन्ने कुरामा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र यदि भन्दै म पुनः एकपटक सबै पार्टीका साथीहरूलाई हाम्रो काठमाडौँमा यो खास गरेर सङ्गठन कस्तो छ त भन्दाखेरि अलिकति अब त यो भन्दाखेरि पनि मलाई पनि हिचकिचाहट हुँदैन है, त्यो भन्ने चाहिँ अब चाहिँ अलिकति त्यो पनि मेरो भनौँ न त्यो पुगिसक्यो जस्तो मलाई लाग्छ। यसो हेर्छु प्राय यो चाहिँ के छ भन्दाखेरि आफै जिल्ला सभापति हुँदाखेरि केही वर्कर्सहरू पनि छन्, नयाँहरू चाहिँ फाटोफुट्टो चाहिँ देखिरहेका छन्। तर म के भन्न चाहन्छु भन्दाखेरि यो पार्टीको चाहिँ विशेषता भनेको यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ प्रतिबन्धित अवस्थामा हाम्रो चाहिँ पार्टीको यो चाहिँ रिलेसन हाम्रो चाहिँ कस्तो भन्दाखेरि परिवारको चाहिँ दाजुभाइ दिदीबहिनी भन्दा पनि यो पार्टीको चाहिँ भनौँ न नेताहरूसँग पार्टीका वर्कर्सहरूसँग चाहिँ हाम्रो चाहिँ आत्मीयता चाहिँ थियो। यो जुन भन्छौँ न हामी केयरिङ, सेयरिङ, लभिङ जुन एउटा चाहिँ प्रतिबन्धित अवस्थामा चाहिँ थियो, त्यो अवस्थामा फेरि चाहिँ हाम्रो चाहिँ पार्टीभित्रको चाहिँ त्यो माहौल हामीले चाहिँ क्रिएट गर्नु पर्यो र काठमाडौँमा त्यो हामीले चाहिँ गर्न सक्छौँ। मैले भने काठमाडौँमा चाहिँ के त्यस्तो चाहिँ हामी चाहिँ डिफ्रेन्सेस त खास केही छैन। मेन त के छ भने सङ्गठनलाई हामीले चाहिँ मजबुत गर्नु पर्यो। तर एउटा कुरा म के भन्छु भन्दाखेरि मैले पनि अब्जर्भ गरिरहेको छु, वाच गरिरहेको छु, यो चाहिँ कता कता यो चाहिँ बहुदलमा चाहिँ विश्वास गर्ने पार्टी यो निर्दलको चाहिँ संस्कार चाहिँ यहाँ चाहिँ विकसित भइरहेको चाहिँ म देख्छु। यो चाहिँ राम्रो भएन है, यो चाहिँ राम्रो भएन, यो कसैलाई चाहिँ राम्रो गर्दैन। मैले चाहिँ देखेको छु चुनावको टाइममा पनि संसदको उम्मेदवार, प्रदेश संसदको उम्मेदवार, यो चाहिँ के छ स्थानीयमा चाहिँ उम्मेदवारहरूको गतिविधि कस्तो थियो भन्ने कुरा त चुनावको नतिजाबाट चाहिँ देखाएको छ नि त। यसमा चाहिँ के छ भन्दाखेरि रियलाइज गरौँ है, टाइम हुँदाखेरि हामीले चाहिँ करेक्सन गरौँ, तर योभन्दा चाहिँ तल्लो स्तरमा चाहिँ हामी चाहिँ गिर्छौँ। र यो देशको राजधानी भएको कारणले गर्दाखेरि तपाईँ हामी त अलर्ट हुनु पऱ्यो नि त। काठमाडौँको सङ्गठनलाई मैले भने नि अझ राम्रो गर्नुको लागि के गर्नु पर्ने सुझावहरू तपाईँहरूलाई चाहिँ लिडर्सहरूलाई चाहिँ दिनुहोस् न। तपाईँ त्यसमा चाहिँ हिचकिचाट नगर्नुहोस्। तर काठमाडौँको एउटा चाहिँ क्यारेक्टर के छ भन्दाखेरि दुःख कस्तो छ मनमा राख्छ, गुनगुन गुनगुन गरेर असन्तोष आफैमा चाहिँ पोखिरहेको हुन्छ र भन्छ मलाई यस्तो दुःख भइरहेछ, ए ल फलानु नेताले त थाहै छैन भन्छ, कहाँबाट थाहा हुने त्यो भन्नु पऱ्यो नि। त्यसकारण मैले भने नि यो सोचाइमा हाम्रो चाहिँ कार्यशैलीमा पनि अलिकति परिवर्तन ल्याउँ। अब क्यारेक्टर त फरक भइरहेछ राजधानीको। अब यो त के छ भन्दाखेरि विशुद्ध काठमाडौँमै जन्मेर काठमाडौँमै हुर्केर यो राणाहरूको टाइममा जस्तो नेपाल प्रवेश गर्नलाई भिसा लिएर आउनुपर्ने जमाना छैन अहिले। यहाँ त सबै 75 जिल्ला, 77 जिल्लाको चाहिँ 76 जिल्लाको चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ बासिन्दाहरू चाहिँ काठमाडौँमा चाहिँ भइसकेको छ। क्यारेक्टर चेन्ज भए अनुसार अब हामीले पनि आफ्नो सोचाइमा, आफ्नो चाहिँ कार्यशैलीमा अलिकति राजधानी भनेपछि जसरी यो लाखौँ लाख सबै देशकै जनता अट्छ, त्यस्तै गरिकन हाम्रो चाहिँ यो सङ्गठनले पनि यो चाहिँ के छ भन्दाखेरि ठुलो छाती गरेर सबैलाई चाहिँ समेट्ने त्यो प्रयास गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्यो भने फेरि पनि चाहिँ नेपाली कङ्ग्रेस काठमाडौँ जिल्लामा फेरि पनि चाहिँ राम्रो यो चाहिँ हरेक निर्वाचनमा हाम्रो चाहिँ पक्षमा चाहिँ हामीले चाहिँ रिजल्ट चाहिँ ल्याउन सक्ने त्यो अवस्था हुने भएको कारणले गर्दाखेरि म खास गरेर अब चाहिँ हाम्रो चाहिँ अब प्रतिनिधि जो हाम्रो बालकृष्ण खाँडजी हुनुहुन्छ, उहाँ त अब क्षेत्र क्षेत्रमा त उहाँ अवश्य पनि जानुहुन्छ, त्यति मात्रै नभइकन।
त्यसपछि मात्र सुशासन मुक्त अनि यो देश अगाडि बढ्छ, नत्र म तपाईहरूलाई के भन्न चाहन्छु भन्दाखेरि पहिलो प्रहार काठमाडौँ महानगरपालिकामा सुरुवात भइसकेको छ। यो काठमाडौँ महानगरपालिकामा सुरुवात गरेको, अब जहाँ जहाँ नेपाली कङ्ग्रेसले मेयर या उपमेयर जुन जुन ठाउँमा आफ्नो पद ग्रहण गरिरहेछ त्यो पद चाहिँ अब प्रहार सुरु भएको चाहिँ मैले महसुस गरेको छु। त्यसकारण बोलीमा कहिलेकाहीँ मेरो अलिअलि बिग्रेको होला, त्यसमा म क्षमा पनि चाहन चाहन्छु। किन त योभन्दा हामी आएको 2 वर्ष बित्नै लागिसकेको छ। धेरै आएको दिनदेखि यो माइक बोल्या बोले बोल्या बोले गर्दाखेरि यो घाँटी पनि बस्न थालिसकेको छ। अझ बोल्दा बोल्दै बोल्दा बोल्दै म हाम्रा नेताज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आदरणीय दाई प्रकाश दाईलाई मलाई काठमाडौँ महानगरपालिकाको उपप्रमुख दिनुभयो, विजय पनि भएँ। जुन दिनदेखि म विजय भएँ त्यो दिनदेखि त मेरो त त्यो ठाउँ त विकास त कहाँ गर्नु गर्नु लडाइँ नै मात्र गर्ने मात्र मैले देखेँ। त्यो के त भन्दाखेरि विकास निर्माण होइन, भ्रष्टाचारको लागि लडाइँ। पहिलो लडाइँ मैले रानी पोखरी गरेँ। त्यसैले अब रानी पोखरी जसरी हाम्रो पुर्खाले छोडेको छ त्यही किसिमले बन्दैछ, यसमा दुई मत छैन। तर विडम्बना के छ त भन्दाखेरि यही क्याबिनेटले, यही सरकारको क्याबिनेटले अब पास गरेर लियो, प्राधिकरणलाई दियो। यदि यसरी चाहिँ धमाधम क्याबिनेटबाट पास गरेर स्थानीय सरकारको अधिकारहरू लिँदै जाने हो भने स्थानीय सरकार खारेज गरे पनि भयो भन्छु म चाहिँ। त्यसैले के त भन्दाखेरि हामी विकास गर्न गएको हो, त्यहाँ राजनीति गर्न गएको होइन। म तपाईँहरूलाई यो ध्यानाकर्षण गराउन चाहन्छु। त्यसपछि फेरि यो यस्तो ठाउँ परेछ कि कहिले पशुपतिमा पाइला राख्न जानुपर्ने, कहिले बौद्धमा पाइला राख्न जानुपर्ने। नाउँ चाहिँ निधारमा चन्दन लागेको छ, तर यो सम्पदा नै मास्दै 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 जान लागेको त मैले महसुस गरेँ। विकास हुँदै जान्छ, तर हाम्रा पुर्खाले छोडेको चिजहरू अब म पाइला राखेर यसलाई बचाउनु पर्छ भनेर हरेक ठाउँमा मैले आफ्नो पाइलाहरू राखेर अहिले बचाइराखेको छु। यो तपाईँहरूलाई पनि ध्यानाकर्षण गराउन चाहन्छु। अर्को म फेरि के ध्यानाकर्षण गराउन चाहन्छु भन्दाखेरि भर्खरै गएको चैतको 24 गते नगर परिषद सुरु भइरहेको थियो। मैले पनि 23 गते मात्र थाहा पाएँ, ध्यानाकर्षण भयो। मेरै टोलवासीका दाजुभाइहरूले मलाई ध्यानाकर्षण गराए। त्यो ध्यानाकर्षण गराउँदाखेरि के भयो त भने टुलीखेलमा धमाधम पसलहरू थापिरहेछ। के हो उपमेयर साहब, हामीलाई पनि सस्तो सस्तोमा पसल पाइन्छ भने त हामीलाई पनि दिनु पर्यो भनेर पो भन्न आउँछ। कहाँबाट पसल राखेको छ? भर्खरै मैले पब्लिक टोइलेटको लागि 2 महिना अगाडि मैले त्यहाँ पाइला राख्नु गएको, कहाँ हुन्छ त्यहाँ जम्मा 6-7 वटा मात्र पसल छ, छैन भन्दाखेरि कहाँ हो उपमेयर साहब? माथि वीर हस्पिटलको गेटदेखि त्यसपछि विद्युत कर्पोरेसनको गेटसम्म चाहिँ धम्माधम पसलहरू राखेर पनि सञ्चालनमा आइसक्यो भन्दाखेरि उतापट्टि र यतापट्टि भन्दाखेरि म 3 छक्क परेँ। फेरि हो कि होइन भनेर मैले हेर्न पठाएँ। हेर्न पठाउँदाखेरि त अब उपमेयर पद अप्ठ्यारो पनि, पिएसओ पनि हुने, अब के के नै गर्न आएको रहेछ। पहिला हेर्न पठाएँ, हेर्न पठाउँदाखेरि त पसलै पसल। त्यसपछि मैले 24 गते ध्यानाकर्षण यही ठाउँमा, किन यो महानगरपालिकाको मातहतमा यो सभागृह पर्ने भएको कारणले गर्दा यही ठाउँमा नगर परिषद चलिरहेको थियो। अन्तिममा मैले मेयर साहबलाई के भने त भन्दाखेरि, मेयर साहब, म तपाईँलाई ध्यानाकर्षण गराउन चाहन्छु, तपाईँले जुन यहाँ कसको अथोरिटीमा चाहिँ किन नगर परिषदबाट पास गरेर जानुपर्ने, कसको अथोरिटीमा चाहिँ यो टुँडिखेलमा चाहिँ पसल यत्रो राख्न दियो भन्दाखेरि तपाईँलाई यही कारणले यो ध्यानाकर्षण गराउन चाहन्छु भन्दाखेरि उहाँले एउटा शब्द के भन्नुभयो, तपाईँ अनुगमन समिति हो, अनुगमन गरेर प्रतिवेदन पेश गर्नु पो भन्दो रहेछ उहाँले। जबकि म काठमाडौँ महानगरपालिकाको उपप्रमुख, उहाँको तल नै हो भनेको छ। यदि अनुगमन भन्दा पनि अनुगमनमा जुन उहाँले मलाई टेकेर अनुगमन दिनुभएको छ त्यो अनुगमन समिति एउटा तपाईँहरूलाई यो फेरि म भन्न चाहन्छु, अलिकति मैले टाइम लियो भनेर नभन्नु होला। यो मैले चाहिँ मेरा साथीभाइ र जनतालाई मैले पूर्ण रूपमा चाहिँ यो सच्याउनु पर्ने कारणले गर्दाखेरि मैले भन्नुपर्ने हो। त्यसैले मैले तपाईँहरूलाई भन्नु पर्दाखेरि स्थानीय तहको वार्षिक तथा बजेट तर्जुमा दिग्दर्शनलाई टेकेर मलाई समिति बनाएको छ। त्यो समितिमा जम्मा के गर्न पाइन्छ त भन्दाखेरि तपाईँहरूलाई भनौँ, काठमाडौँ महानगरपालिकाको बजेट चाहिँ अनुगमन गर्ने, राम्रो ठाउँमा मेटेरियल राम्रो काम गरेको छ कि छैन, विकास निर्माण कामहरू ठेकदारहरूले मेटेरियल राम्रो छ कि गरेको छ कि छैन, झै झगडालाई हेर्ने मात्र त्यसमा सीमित छ। तर भोलिपल्ट मैले जब मेयर साहबलाई मैले ध्यान आकर्षण गरिसकेपछि म तुरुन्तै मेरो चाहिँ एउटा कामको लागि, त्यो पनि म महासङ्घमा भएको कारणले गर्दाखेरि म दिल्ली जानुपर्ने भएकोले दिल्ली गएर आउँदाखेरि पनि ध्यान आकर्षण गर्दाखेरि तबसम्म पनि यो यहाँ चाहिँ टुँडिखेलमा चाहिँ पसल समाप्त गरेको छैन भने यो के हो त? यहाँनिर हो नि क्वेसन मार्क त, कसले किन सिंह दियो त्यो पसल राख्नलाई, यहाँनिर हो यो क्वेसन। त्यसैले मैले तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब प्रहार भएको छ। उहाँले मिडियामा के भन्नुभयो त भन्दाखेरि उपमेयरको चाहिँ अनुगमन समितिमा मैले चाहिँ ल्याउनु भनेपछि उहाँले नल्याउँदाखेरि यहाँसम्म पऱ्यो भने जब मैले ध्यान आकर्षण गराउँदाखेरि पसलै सञ्चालन भइसक्यो भने कसरी चाहिँ उहाँले थाहा छैन भन्ने यो कुरामा। त्यसैले म दिदीबहिनीलाई दाजुभाइहरूलाई के भन्न चाहन्छु, धेरै भ्रमका कुराहरू यहाँ छाइएको छ। भ्रममा म कहीँ चुक्दा पनि चुक्दैन, कहीँ डराउन पनि डराउँदैन। बरु भोलि मैले राजनीतिक छोड्नु पर्ला, अन्यायको लागि म लड्छु भनेर मैले जहिले पनि यो ठाउँको लागि यो मैले आवाजहरू उठाइरहेको छु। त्यसैले मलाई तपाईँहरूको साथ सहयोगको आवश्यकता छ। मैले चाहिँ के भने फेरि एउटा कुरा तपाईँहरूलाई यो दिनै पर्ने आवश्यकता, त्यहाँबाट मैले ध्यान यो 12 गते जुन भूकम्प पीडितको समयमा मलाई यहाँ सबै साथीभाइहरूले चाहिँ ज्ञापन पत्र दिन आइसकेपछि त्यो ज्ञापन पत्र म महानगरपालिकामा मेयर साहबलाई दिन्छु भनेपछि उहाँले भोलिपल्ट फेरि 13 गते चाहिँ ज्ञापन पत्र लिइसकेपछि फेरि त्यहाँ के भयो त भन्दाखेरि मेयर साहबलाई उपमेयर साहबलाई दिएको यो प्रतिवेदन नदिँदाखेरि यो यहाँसम्म प्रहार भयो भन्दाखेरि मलाई अचम्भित भयो। किन त्यो चाहिँ एउटा उपमेयरलाई भइसकेपछि त एउटा बसेर एउटा निर्णय गर्नुपर्ने थियो। यदि त्यो सक्दैन भने उहाँले एउटा छानबिन समिति बनाएर मेरै संयोजकत्वमा छानबिन बनाएको भए आज छानबिन गरेर त्यहाँ के के भएको हो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा थाहा हुन्थ्यो। त्यसैले म तपाईँहरूलाई अर्को एउटा फेरि ध्यान आकर्षण गराउन चाहन्छु। हामी सबैले ट्याक्सबाट तिरेको पैसा बजेट जुन विकास बजेट छ त्यो विकास बजेट मलाई फेरि थाहा भएन, मेरो घरमा त मिडिया छाएको छै छाएको छै भयो। किन यो अब त यो के भन्छ टुँडिखेलको विषयमा त यो समाप्त भइसक्यो, फेरि के कुरा बाँकी छ भन्दाखेरि अब फेरि दिदी अर्को एउटा फेरि कुरा आइसक्यो भन्दाखेरि के कुरा आयो त भन्दाखेरि तपाईँहरूले महानगरपालिकाले चाहिँ विकास बजेट चाहिँ फिक्स डिपोजिटमा राखेको छ भन्दाखेरि म तिनसँग परेँ। किन यस्तो कुरा भनेको त बोर्डबाट पास गरेर जानुपर्ने, बोर्डमा हुन्छ हुँदैन त्यहाँनिर चाहिँ स्वीकृति लिएर जानुपर्ने, तर बोर्डमा त यो कुरा केही पनि आएन। तर मेयर साहब जस्तो म चाहिँ असंस्कारी चाहिँ होइन, संस्कारी नै हुँ म पनि। हरेक नेताबाट म संस्कार सिकेरै अगाडि बढेको। त्यसैले म फेरि अफिसमा गएँ, मैले आफ्ना कर्मचारीहरूलाई बोलाएँ। त्यसकारण यो के हो त भनेर मैले सोधपुछ गर्दाखेरि आखिरमा हाम्रो विकास बजेट चाहिँ 3 महिना भइसकेको रहेछ, यो फिक्स डिपोजिटमा राखेको भने कसको अथोरिटीमा चाहिँ यो फिक्स डिपोजिटमा राखेको छ, यो पनि प्रश्न म उहाँसँग यसै मार्फत म भन्न चाहन्छु। त्यसैले म तपाईँहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म एक्लै भए पनि डगमगाएको छैन, तपाईँहरूको साथ सहयोग छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। केही त्यस्तो पऱ्यो भने एक्लै म लड्न तयार छु, सडकमा आउँछु, तपाईँहरू सबैको साथको आवश्यकता छ। अरू कुरा म हाम्रा अभिभावकहरू यहाँ हुनुहुन्छ, अब हामीलाई यो जागरण मार्फत अब हाम्रा नेताहरू मिल्नु पर्यो, अरू केही पनि होइन। कार्यकर्ता इमान्दार छ, त्यो इमान्दार कार्यकर्ताहरूलाई तपाईँहरू एकजुट भएर अगाडि अब महिलाहरूलाई अगाडि बढाउनुपर्छ। भोलि मैले उपमेयर यहाँबाट बिदा भएर हुँदै जाँदाखेरि अर्को उपमेयर हामीले खडा गर्नुपर्छ, अर्को मेयर हामीले खडा गर्नुपर्छ। त्यतिखेरसम्म चाहिँ हामीले महिलाहरूलाई सशक्त रूपमा चाहिँ प्रशिक्षण दिएर भोलि यस्तै ठाउँमा पऱ्यो भने लड्न सक्ने महिला चाहिँ हामीले उत्पादन गरेर यो ठाउँसम्म पुर्याउनको निमित्त अब काङ्ग्रेसले अब जागरण अभियान सुरु गरिसकेको छ। मलाई यहाँ दुई तिनचोटि पत्रहरू आइसकेका छन्। आफ्ना कुरा धेरै राख्ने इच्छा गर्दा गर्दै पनि एउटा उपमेयरको नाताले तपाईँहरूले मलाई बोलाउनु भयो र बोल्ने मौका पनि दिनुभयो। यसको लागि म मुरी मुरी धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।